ॐ श्री परमात्मने नमः। तदेव रम्यं रुचिरं नवं नवं तदेव सस्वन्मनसो महोत्सवं तदेव शोकार्णवशोषणं नृणां यदुत्तमश्लोकयशोऽनुगीयते। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी व्रतवर्ष वर्षदे नमः अत्यन्त उत्साहले। गोमा श्री नवराज दम्पति पनि गर्थे ठुलो भक्तिले। स्वस्थानी देवी जगदीश्वरीलाई मनमा राखेर माघ महिना जतिमा सबैमा जो गर्दछन् व्रत यथा विधिले सहर्ष बस्सन्ति स्वर्गपुरीमा गई लाख वर्ष। उनै भगवती स्वस्थानी माताको श्री चरणमा नमन गर्दै र युट्युब च्यानलबाट हेर्नुहुने सम्पूर्ण भक्तवृन्द मेरो राधे राधेको अभिवादन। आउनुहोस् सज्जनवृन्द, अब हामी आज 13 अध्यायमा प्रवेश गर्दैछौँ, किनकि यो महिना भनेको अत्यन्त पावन पवित्र महिना हो। यस महिनामा गरिएको जुन स्वस्थानी व्रत गर्नाले व्यक्तिको सबै मनोकामनाहरू पूर्ण हुनेछ। त्यसकारणले गर्दाखेरि अब ढिला नगरिकन म अब हजुरहरूको समक्षमा उपस्थित भइसकेको छु र अब त्रयोदश अध्याय रूपी अमृत रसलाई पान गर्नका लागि हामी आज उपस्थित भइसकेका छौँ। र आज त्यसकारणले गर्दाखेरि आउनुहोस्, अब हामी कथारूपी अमृतमा प्रवेश गर्दैछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यति भइसकेपछि नीलमणिको खावा भएको निर्मल र उज्जवल सुवर्णका पाताहरूले ढाकेको वा छापेको भूमि भएको चारैतिर मोतीका झालरहरू झ्याल ढोका छाना र ससाना आँखी झ्यालहरूमा समेत टाँगिएका उज्यालो देखिने काठ अथवा दियालो र जडीबुटी तथा रत्नहरूका दीपावलीले झलमल्ल पारिएको अनि हजारौँ बाग बगैँचा र सुवर्णका सोपान सिँढी भएका तलाउ र सरोवरहरूबाट सदा सज्जित रहेको देवताहरूका एकमात्र दिव्य शिल्पी विश्वकर्माले अथक परिश्रम गरेर तयार पारिएको गिरिराज श्री हिमालयको त्यस्तो विचित्र र अद्भुत देखिने त्यो राजप्रासाद देख्दा महाराज इन्द्र सहित सबै देवताहरू आफआफ्ना नयनहरू आज सफल भए भन्ने मनमा नै ठान्न विवश भए। व्रत घुइँचो भएर भिडभाडमा तछड मछड हुँदा कतिका पाखुराका बाजुबन्द भुइँमा झरेर त्यसमा जडेका रत्नहरू छरिएका ती देवताहरू बलपूर्वक भित्र जानका लागि प्रयत्न गरेका देखेर विष्णु भगवान स्वयं मुख्य द्वारमा पुगेर रोकिदिनु भयो र कुनै कुनै प्रधान देवता मात्र भित्र जान समर्थ भए। जन्ती पर्सिने काम र वररूप श्री महादेवको वर्णी समेत कामको आरम्भमा चतुर्मुख भगवान ब्रह्माजीलाई विवाहको कार्य सम्पन्न गराउन आचार्यको रूपमा वर्ण गरी स्वागत सत्कार गर्नुभयो। अनि ब्रह्माजीद्वारा नै सम्पूर्ण विवाहको विधिविधान मन्त्रोच्चारण पूर्वक सम्पन्न गराइयो। छोरीको कन्यादान गर्ने पर्वतराज हिमालय र कन्यादान थाप्ने त्रैलोक्यका अधिपति सम्माननीय श्री महादेव वा पशुपतिनाथ फेरि कन्या चाहिँ संसारकै माता स्वरूपिणी आर्य श्री पार्वतीलाई पार्वती देवी अग्नि र देवता ब्राह्मण चराचर सबै साक्षी राखेर भगवान त्रिपुरारी शङ्करद्वारा कन्याको पाणिग्रहण, त्यसमा पनि पहिले कहिएका पुराण र शास्त्रीय विधानहरूको उचित परिपालन यो अत्यन्त पुण्यतम उत्तम मौकामा के कति र कुन शुभ लक्षणमा शकुन हुन् शेष रहे होलान् वर्णन गर्न कठिन छ। सबैभन्दा भूमिदेवी अत्यन्त प्रसन्न भएर भित्री बाहिरी सबै प्रकारका भाव भङ्गीमा मनोरम रहेर सरस शाली सस्य आदि अन्नहरू विशेष र नवीन किसिमले उत्पादन गरी सम्पूर्ण संसारले परिपूर्ण पार्न लागिन्। सम्पूर्ण ठाट पारेर सुन्दर बनेका वरुण सम्पूर्ण जगतलाई प्रसन्न तुल्याउँदै समुद्रमा हुने थरी थरीका रत्नहरू र पुण्य पवित्र अनेक लक्षणयुक्त अरिष्ट निवारण गर्ने र मङ्गल दिने धेरै रत्नहरू जडिएका आभूषणहरू उपहार दिन भनेर उपस्थित भएका थिए। धनपति कुबेर, जो शिवका अनन्य सखा पनि मानिन्छन्, आफ्ना भण्डारमा रहेका उत्तम रत्नहरूमध्ये सर्वोत्तम रत्नहरू र सुवर्णका अनेक थरीका आभूषणहरू लिएर तत्परताका साथ रुजु रहेका थिए। अनि वायु देवता कोमल सुगन्धित वायु प्रवाहित गरिरहेका थिए। देवराज इन्द्र स्वयं आफू नै छाता बोक्ने छातेको रूपमा श्वेत रङको पूर्ण चन्द्रमाको बाटुलो मण्डल जस्तो सुवर्णको डाठ र रत्नादिले विभूषित भएको छाता उडाएर निकै ठाटले प्रसन्न मुद्रामा उभिरहेका थिए। गन्धर्वहरूको मनमुग्ध पार्ने गान र अप्सराहरूको सुरतालयुक्त नाच, किन्नरगणका तीखो र लामो स्वर तथा वाद्यवादन आदिले सम्पूर्ण हिमालय प्रदेश नै रमाइलो भएको थियो। यस्तो प्रकारको स्थिति बन्यो। त्यसैमा प्रसन्न भएका सबै ऋतुहरू आफआफ्ना समस्त सम्पदाहरू साथमा लिएर दिव्य स्वरूप धारण गरे अनि जन्तीको शोभा बढाउन आइरहेका छन् भने शिव शक्तिको शुभ विवाहको उत्सवको अनेक प्राकृतिक सुन्दरताले गर्दा कसको चित्त प्रसन्न भएको थिएन, अर्थात् सारा संसार नै प्रफुल्लित भएको थियो। तिनै लोक आनन्द विभोर भइरहेको थियो। पशुपतिनाथका गणहरूको झन् के वर्णन गर्ने, सबै प्रसन्न भएर जे इच्छा लाग्यो खाइरहेका छन्, हाँसी हाँसी गाना गाइरहेका छन्, नाच्ने नाच्दैछन् र वाद्ययन्त्र बजाउन जान्ने बजाइरहेका छन्। कोही यता आइरहेका छन् भने कोही उता गइरहेका छन्। ठुलो ताण्डव नृत्य चले झैँ भइरहेको थियो। समस्त हिमालय पर्वत नै नाचिरहेको जस्तो भान पर्दथ्यो। उता विश्वम्भर शिवजी सावधानीपूर्वक जागरुक रही आफ्नो वैवाहिक कार्यहरू विधि विधानले ब्रह्माजीको आज्ञा अनुसार सम्पन्न पारी पर्वतराज हिमालयको सम्मानपूर्वक अर्पण गरिएको स्वागत सत्कार खानपान स्वीकार गरी अनेक देवताहरूका विनोद वार्ता ठट्टाको आनन्द लिँदै गन्धर्व किन्नर तुम्बुरु र अप्सराहरूको नाचगान तथा सम्पूर्ण देवता ऋषिमुनि तपस्वीहरूको स्तुति प्रार्थना सुन्दै त्यो रात हिमालयकै राजप्रासादमा सुखपूर्वक बिताउनुभयो। त्यसपछि गिरिराज हिमालयका छिमेकी नारीहरू र अनेक देवाङ्गनाहरू शिवशक्ति जो नयाँ वर वधुको रूपमा त्यहाँ उपस्थित हुनुहुन्थ्यो, ती दुवै शिव र शक्तिको दर्शन गर्न आइपुगे। अनि हिमालय र मेनका महादेव र पार्वतीजी सबैको सल्लाहले पार्वती र महादेव विराजमान भएको भव्य खोपीमा जाँदा भए। त्यहाँ तिनै लोकलाई मोहित पार्ने उत्तम रूपमा विराजमान हुनुभएका विश्वनाथको र संसारकै सुख सौभाग्यकी स्वामिनी पार्वतीजीको दर्शन गरे। त्यहाँ उपस्थित अन्य 16वटी संसारमा प्रसिद्ध सती शिरोमणि देवीहरूको पनि दर्शन प्राप्त गरे। तिनमा लक्ष्मी, सरस्वती, गङ्गा, सावित्री, अदिति, रति, इन्द्राणी, अरुन्धती, लोपमुद्रा, तुलसी, अहिल्या, स्वाहा, वसुन्धरा, रोहिणी, शतरूपा र संज्ञा यति मुख्य हुनुहुन्थ्यो। अन्य अन्यमा देवकन्या, मुनिकन्या, नागकन्या आदि पनि उपस्थित हुनुहुन्थ्यो, जसको वर्णन र गणना गरेर साध्य थिएन। उहाँहरूले महादेवलाई उत्तम रत्नहरूले सजाइएको सिंहासन टोक्राउनुभयो र सबैको अनुरोध स्वीकार गरेर कैलाशपति भगवान शिव त्यस सिंहासनमा विराजमान हुनुभयो। अनि शिवजीसित पहिले सरस्वतीले भन्नुभयो, हे शिवजी, हजुरले आफ्नै प्राणभन्दा पनि प्रिय पार्वतीको रूपमा अवतार धारण गर्नुभएकी सतीदेवीलाई प्राप्त गर्नुभयो। अब चन्द्रमाभन्दा पनि राम्री प्रियतमाको अनुहार हेर्नुहोस् र मनको विरहरूपी सन्तापलाई फालिदिनुहोस्। हे कालका पनि महाकाल, अब प्रियतमाको अङ्कमाल गरी संसारले सुख शान्ति दिँदै काल बिताउनुहोस्। अब हजुरको यस्तो कठोर वियोग कहिले हुने छैन, म यो आशीर्वाद दिन्छु। त्यसपछि लक्ष्मीजीले भन्नुभयो, हे पशुपति, हे महादेव, अब लज्जा त्यागी प्रियतमालाई छातीमा टाँसेर आनन्दले बस्नुहोस्। जुन सतीदेवीको सम्झनाले हजुरको प्राण नै जाला झैँ भएको थियो, तिनै पार्वतीको रूपमा प्राप्त भइन्। अतः अब के को लाज छ? सावित्रीले भन्नुभयो, हे विश्वनाथ, अब पहिले पार्वतीलाई जिउनार गराउनुहोस् अनि आफू जिउनार गर्नुहोला। त्यसपछि मुखारी गराई प्रेमपूर्वक सुगन्धित ताम्बुल पान दिनुहोस्। त्यसपछि गङ्गाजीले भन्नुभयो, हे भगवान, अब सुवर्णको काइँयोले आफ्नी प्रियतमा पार्वतीको कपाल राम्ररी कोरिदिनुहोस्, किनकि कामवती युवतीलाई त्रैलोक्यमा योभन्दा अर्को स्वामी सौभाग्यका सुख प्राप्त हुन सक्दैन भन्ने मेरो विश्वास छ। रतिले भन्नुभयो, हे प्रभु, हे आशुतोष, हजुर भने अत्यन्त दुर्लभ र अलौकिक सुन्दरी एवं सौभाग्यशालिनी पार्वतीका साथ कामभोग गर्ने इच्छा राख्नुहुन्छ अनि बेकाममा मेरा स्वामी कामदेवलाई निर्दोष जानेर पनि किन भस्म गर्नुभयो? दम्पति विरहमा कस्तो कष्ट हुँदो रहेछ भन्ने स्वयं बुझेर पनि नबुझे झैँ गरिदिनु भयो। अब हाम्रो विरह व्यथा निवारण गर्न पहिले कामदेवलाई जीवन दिनुहोस्, त्यसपछि मात्र हजुरको काम उपभोग सफल हुन सक्नेछ भन्दै कष्टसाथ रुँदै आफ्नो आँचलको छेउमा बाँधिरहेको स्वामी कामदेवको भस्म खरानी गाँठो फुकाएर सामुन्ने राखेर हे मेरा स्वामी भन्दै छाती ठटाएर डाको छाड्नुभयो। त्यो स्थिति देखेर तथा रतिले रोएको सुनेर ब्रह्मा, विष्णु र अन्य देवताहरू पनि शिवजीको खोजीमा जानुभयो। ब्रह्मा, विष्णु र अन्य देवताहरूदेखि भगवान शिव आसनबाट उठेर भन्न थाल्नुभयो, हे देव हो, तपाईँहरू के कामले पाल्नुभयो? आज्ञा होस्, म त्यो काम पुरा गर्न तयार छु। अनि विष्णु भगवानले भन्नुभयो, हे प्रभु, कामदेवलाई जीवनदान बक्सियोस्। अनि त्यहाँ उपस्थित सबै देवीहरूले पनि कामदेवलाई जीवनदान दिने एक स्वरले महादेवसित अनुरोध वा निवेदन गरे। ती सबैको कुरा सुनेर उचित ठानी शिवजीले अघि आफ्नो तृतीय नेत्रद्वारा भस्म भइसकेको कामदेवको रतिले यत्नपूर्वक ल्याइएको भस्मलाई हेरिदिन साथ कामदेवले जीवन प्राप्त गरे। अनि रति काम दुवैले प्रसन्न भई शिव शक्तिलाई सादर प्रणाम गरे। अनि कामदेव बाहिर निस्केर समस्त देवताहरूलाई अभिवादन गरे। संहार र रक्षा यी दुवै कुरा कालचक्रका कुटिल कर्तव्य मानिन्छन्। सबैको अनुरोध स्वीकार गरेर शिवजीको कृपा भयो। धन्य धन्य शिवजी भनी देवताहरूले कामदेवलाई आशीर्वाद दिए। त्यसपछि पर्वतराज हिमालयले विष्णु भगवान सहित सबै देवताहरूलाई भक्तिपूर्वक यथेच्छ भोजन गराई विश्राम कक्षमा पठाइदिए। भगवान शङ्करले पनि पार्वतीलाई बायाँ भागमा राखी सँगसँगै राज भएर अनेक प्रकारका उत्तम वस्तुहरू जीवनार गर्नुभयो र गराउनुभयो। त्यही मौकामा अदितिले भन्नुभयो, हे इन्द्राणी, भगवान शिव र भगवती पार्वतीलाई मुखारी हात मुख धुन गर्न जल टक्राऊ। अनि टक्राउँदै इन्द्रले भन्नुभयो, हे भगवान, जसको निर्जीव शरीर छातीमा टाँसी काँधमा बोकेर विलाप गर्दै सारा संसार भ्रमण गर्नुभयो, अब समयले उनै सतीलाई पार्वतीको रूपमा पाउनुभयो। अब प्रसन्न रही दैवी सम्पदाको वृद्धिमा बराबर ध्यान राख्नुहोला। अनि अरुन्धतीले भन्नुभयो, हे शिव, हजुरकी सासू मेनकाजी हजुरलाई छोरी दिन मान्नु भएको थिएन। त्यस कारणले गर्दाखेरि उनलाई धेरै प्रकारले सम्झाइ बुझाइ दिन तयार पारिएको हो। अतः माया प्रीतिमा लोभ नगर्नुहोला। अहिल्याले भनिन्, हे शिवजी, हजुर योगी वैरागी जगल्टे फुस्रो घुस्रो भएर रहने मात्र भएको भए यो वैवाहिक काम सम्पन्न गराउन कति कठिन पर्ने थियो भन्न सकिन्न। हजुरलाई केवल भोलेनाथ भनेको त निकै बाठो हुनुहुँदो रहेछ। मेनकाले हजुरलाई हेर्न जाँदा र भर्खरको 16 वर्षे युवक बनेर मेनकालाई छलिदिनु भएको होइन? तुलसीले भन्नुभयो, हे प्रभु, पहिले त सतीको विरहको झोकमा कामदेवलाई भस्म पारिदिनु भयो, पछि चाहिँ एउटी श्रीमती नभएको घर नै नहुने रहेछ भन्ने ज्ञान भएर कन्या माग्न वशिष्ठ आदि सप्तर्षिहरूलाई पठाउनु भयो, हो कि होइन? अनि स्वाहा देवीले भन्नुभयो, हे भगवान, हजुर कतिको कडा हुनुहुन्छ। विवाहमा त स्वास्नी मानिसहरू निकै चुरीफुरी देखाउँछन्। रोहिणीले भन्नुभयो, हे योगेश्वर, अब योग त्यागेर कामशास्त्रको रहस्यका ज्ञाता भएर कामसागरको पारी पुर्याउने प्रार्थना गर्नुहोला। वसुन्धरा भन्नु के हुन्छ? हे शिव, भोगमा गाडिएका भोगी व्यक्ति भोग्य वस्तु नपाएसम्म अत्यन्त आतुरता देखाउँछन्। हे शम्भो, जसो गर्नाले रमणी जनको मानसिक सन्तुष्टि हुन्छ त्यो काम गर्न नबिर्सिनुहोला। संज्ञा देवीले भन्नुभयो, हे देव, हे सर्व, हजुर सर्वज्ञ हुनुहुन्छ, अतः कामातुर नारीजनको मनको भाव स्वयं जान्नुहुन्छ। सतीलाई अथवा पार्वतीलाई थाहै छैन होला आज म आफ्ना स्वामीसित एकाकार मिल्दैछु हुँदैछु, अतः म तिम्रो उही महादेव हुँ भनी सबै प्रकारले परिचय दिनुहोला, नत्र पार्वती रिसाउने सम्भावना रहन्छ। शतरूपाले भन्नुभयो, मेरा दिदी बहिनी सहित मान्य मातृ समान देवी हो, अब कुरा मात्र गरिरहने होइन। पार्वतीजीका साथै विश्वनाथ महादेवलाई पनि भित्री खोपीमा लैजानु पर्यो। रत्नका बत्तीहरू बालेर उत्तम बिछौना लगाइदिनुहोस्, पान मसला पनि राखिदिनु आवश्यक छ। यस किसिमले शिवजीको विवाहमा उपस्थित भएका सबै सुविज्ञ नारीहरूले महादेवसित ठट्टा गरेर जिस्काउँदा निर्विकार योगेश्वर विश्वम्भरनाथले आज्ञा भयो, हे देवी हो, तपाईहरू संसारमा सम्माननीय माता समान हुनुहुन्छ। पुत्रवत भएको ममाथि यस्ता चपलतापूर्ण उक्ति प्रत्युक्तिहरूको प्रयोग गर्नु उचित होइन कि? महादेवजीको यस्तो सारगर्भित वाक्य सुनेर ती सबै देवीहरू स्वयं लज्जित भएर सबै भित्तामा लेखिएका तस्बिर जस्ता हुन गए। अनि शिवजी पनि नवविवाहिता दुलही पार्वतीजीका साथ गिरिराज हिमालयको प्रचुर वैभवको अनुरूप दिव्य राजोपचार भोजन जीवनार गरी सासूजी मेनकाले सङ्केत गरिएको रत्न खचित सिंहासनमा विराजमान भई सकुला सुकला गर्न सुसज्जित पारेको शयनकक्षको सिंह अवलोकन गर्न थाल्नुभयो। त्यस कोठामा अनेक रत्नप्रभाले झलमल्ल भइरहेको थियो। त्यहाँ भएका सबै सामग्रीहरू मणिमाणिक्य र रत्नमय थिए र मोती हिरा सबै सजी सजाव थिए। रत्नै रत्नका अनेक प्रकारका दर्पण, ऐनाहरू र सेता सेता चमरहरू सजाएर राखिएका देखिन्थे। अगरु र चन्दनको सुगन्ध फैलिरहेको थियो। पुष्प जस्तै कोमल शय्या सजेको तथा त्यहाँ जडेका अनेक रत्नहरूको प्रभाले विचित्र देखिने गरी स्वयं विश्वकर्माले निर्माण गरेका कहीँ हिरा, कतै पन्ना, कहीँ माणिक मोती आदि नवरत्नहरू जडेको देखिन्थ्यो। अनि त्यस्तै प्रकारले यस्तो प्रकारको देखिन्थ्यो महाराज। अनि कहीँ वैकुण्ठ जस्तो र कतैतिर श्रीकृष्णको क्रीडास्थली वृन्दावन जस्तो, कहीँ गोलोकको महारासको सौन्दर्य जस्तो, कतै कैलाश पर्वत जस्तो, कहीँ स्वर्गको नन्दनकानन र सुरराजको दरबार जस्तो, त्यस्तो विचित्र शयनकक्ष देखेर अन्तर्यामी शिवजी पनि छक्क पर्दै प्रसन्न हुनुभयो अनि त्यही आरामसाथ सुकला गर्नुभयो। त्यसको भोलिपल्ट बिहानै प्रभाती मङ्गलवाद्य सुमधुर तालका साथ सङ्गीतको मिठो ध्वनि गुन्जायमान हुन लाग्यो। आफआफ्ना सदलबल सबै देवताहरू र शिवका अनेक गणहरू तथा गिरिराज हिमालयका स्वजन एवं कुल कुटुम्ब सहित परिवार र सेवकगण सबै उठे। एकातिर पार्वतीलाई विदा गर्ने कामको व्यवस्था मिलाउन लागे, अर्कोतिर नयाँ वर वधु स्वरूपका शङ्कर पार्वती सहितको जन्तीलाई गन्धमादन पर्वततिर फिर्ता लैजाने व्यवस्था गर्न लागे। बाजा गाजा, लाभा लस्कर, रथ, हात्ती घोडा, डोली, मेहना आदिको पुरा इन्तजाम गरियो। विष्णु भगवानको आज्ञा अनुसार विश्वम्भर शिवजी सुकला भएको कोठामा पुगेर धर्मराजले सादर निवेदन गर्नुभयो, हे भगवान, प्रातःकाल भयो, अब जागा हुनुहोस्। अब महामाया पार्वतीजीलाई गिरिराज हिमालय र मेनकाले बिदा दिने समय भइसक्यो। नयाँ दुलही अघि लगाई गन्धमादन पर्वततर्फ प्रस्थान गर्न नारायण भगवानले आज्ञा भएको छ। त्यसपछि धर्मराजका साथ महादेव दुलही बिदा गर्ने वेदिकातर्फ जानुभयो। त्यहाँ उपस्थित हिमालयतर्फका सबै इष्ट मित्रका साथ परिचयको आदान प्रदान र दर्शन भेटको कार्यक्रम पूर्ण गर्नुभएपछि गिरिराजकी महारानी पार्वतीजीको माता शिवजीकी, पार्वतीजीकी माता शिवजीकी सम्मान्य सासूज्यू मेनकाजीका अगाडि गई विदाई दर्शन गर्नुभयो। अब छोरी पार्वतीलाई घर पठाउनु छ। त्यही साथमा स्वयं धर्मराज पनि उपस्थित हुनुहुन्छ। त्यसै मौकामा महारानी मेनकाको धैर्यको बाँध टुट्यो। उनी घुक्क घुक्क रुँदै दयानिधान भगवान शिवजीसित बिन्ती गर्न लाग्नुभयो, हे दयालु भगवान, कृपा गरेर मेरो हृदयको टुक्रा सम्मान छोरीलाई स्नेह र प्रेमपूर्वक पालन पोषण गर्नुहोला। हजुर स्वयं आशुतोष हुनुहुन्छ। फेरि मेरी छोरीका अनेकौं अवगुण होलान्, ती सबै अज्ञानी जानेर क्षमा गरिदिनुहोला। मेरी छोरी पार्वती हजुरका चरण कमलकी जन्म जन्मान्तरकी सेविका वा भक्त थिइन् र रहने पनि छन्। जहिले जहाँ र जस्तो अवस्थामा पनि हजुर बाहेक अन्य कसैको पनि यिनको मनमा सम्झना रहन्न। हजुरको भक्ति कथा सुनेर सदैव खुसी रहने र अन्य कसैले हजुरको निन्दा गरेको सुनेर सदैव केही उत्तर नदिई मौन धारण गरेर मरे तुल्य हुन्छन्। त्यही अवसरमा समस्त देवताहरूसित सरसल्लाह गरिसकेर गिरिराज हिमालय पनि त्यहीँ आइपुग्नुभयो। विदाईको अभिवादन प्रति अभिवादन गरिसकेपछि छोरी पार्वतीलाई घाँटीमा टाँसेर, नानी मैया, तिमी त मेरो हिमालय नै शून्य पारेर जान लाग्यो। तिम्रा सबै गुणशील स्वभाव सम्झेर मेरो हृदय विदीर्ण भएर आइरहेको छ। यति भन्नासाथ दुवै नेत्रबाट आँसुका धारा बग्न लागे अनि केही धैर्य धारण गरेर धर्मराजका सामु शिवजीलाई दम्पतिको धार्मिक बन्धनमा सदैव बाँधी रहनुहुने प्रार्थना गर्दै शक्ति स्वरूपा पार्वतीलाई शिवरूप त्यस्तो जुन शिवरूप महादेवको जिम्मा लगाउनु भयो अनि शिविकामा चढाएर अलि पर पुगेपछि श्री महादेवका साथमा विशाल साँडीमाथि विराजमान गराई प्रस्थानको मङ्गल ध्वनिका साथ अभिवादन प्रति अभिवादन गरी गराई विदाईको वेदीमा फर्केर आई सबै पर्वत छोरा समेत रुन थाले। आफ्नी माता मेनकालाई अङ्कमाल गरेर पार्वती रुन लाग्दा त्यहाँ उपस्थित सम्पूर्ण नरनारीहरू पत्नी सहित मुनिजनहरू पनि खप्न नसकेर रुन लागे। छोरीको विदाई गरेर रोइरहेका गिरिराज हिमालय र महारानी मेनकालाई समेत श्री नारायण भगवानले लौकिक रीति स्थिति र अध्यात्म विषयको विस्तारले उपदेश दिइसकेर शिवशक्ति तत्त्वको रहस्य पनि राम्ररी सम्झाइ बुझाइ दुवै दम्पतिको शोक हलुङ्गो पारिदिनु भयो। त्यसपछि नारायण भगवान पनि विदा भएर कैलाशपति शिवको साथमा सम्मिलित हुन भनेर पुग्नुभयो। क्रमबद्ध रूपमा त्यसरी हिमालयबाट प्रस्थान गरेको त्यो ठुलो लस्करको ताँती कतै पनि छिन्न भिन्न नभई हिँडिरहेको छ। तीमध्ये कति गन्धमादन पर्वतमा पुगिसके, कति बीच बाटोमा हिँडिरहेका छन् र अनेक व्यक्ति अझ हिमालयबाट प्रस्थान गरिरहेका छन्। दाइजोका सामग्रीमा कति भारी पेटिका, बाकस, करण्डिका, हात्ती घोडा, हिरा जवाहरात, मोती माणिक्य, सुनचाँदी, तमन कसन, रथ गाडा, भाँडा बर्तन, धन धान्य, अनेक आभूषणहरू र लत्ता कपडा आदि असङ्ख्य सामग्रीहरू बोकाई डोर्याएर गइरहेका थिए। पर्वतराज हिमालयबाट चलेको घुइरो गन्धमादन पर्वतसम्म चलिरहेकै छ। त्यसको क्रम कहीँ पनि छिन्न भिन्न भएको छैन। पर्वतराज हिमालय भारतवर्षको उत्तरतिर पर्दछ र गन्धमादन उत्तरी ध्रुवको बराबरमा पर्दछ। नवीन वधु पार्वतीलाई साथमा लिएर साँडेमा चढेका शिवजी केवल आधा मुहुर्तमै गन्धमादन पर्वतमा पुग्नुभयो। उता वरवधु शिव पार्वती पुग्नुभन्दा पहिले दुलही भित्र्याउने व्यवस्था मिलाउन केही देवताहरू गन्धमादनमा दाखिल भइसकेका थिए। मूलद्वारमा आरती स्याइली गर्न र बाटो छेक्न देवपत्नीहरू र ऋषिपत्नीहरू तथा अन्य अन्य सधवा युवतीहरू मङ्गल सूचक बत्तीहरू लिएर आइरहनु भएको थियो। वायु देवताकी पत्नी, कुबेरकी पत्नी र शुक्राचार्यकी पत्नी तथा बृहस्पति गुरुकी पत्नी तारा, दुर्वासा मुनिकी पत्नी, अत्रिकी पत्नी अनुसुईया, चन्द्रमाकी पत्नी रोहिणी तथा देवकन्या, नागकन्या, मुनिकन्या समेत अनेक कन्याहरू र अनेकौं सौभाग्यवती नारीहरू एकत्र भएर त्यस गन्धमादन पर्वतको विशाल प्रासादको आँगनमा तयार गरिएको वेदीमा रत्नजडित सिंहासनमा शिव पार्वतीलाई राज गराई रत्नादिले सुसज्जित झारीको जलले चारैतिर दाहिने आवर्तमा घुमी दही अक्षता कुमकुम केसरले मिलाएर टीका लगाई अनि दिव्य पुष्पको माला पहिराई थालीमा कपुर बालेर आरती गरी दही फलफुल आदि मङ्गल सामग्रीको दर्शन गर्न लगाई महादेव पछाडि र पार्वती अगाडि पारी पहिलेदेखि नै सुसज्जित पारी राखेको कोठामा मङ्गल ध्वनिका साथ शिव पार्वतीलाई स्वस्ति वाचन पढ्दै प्रवेश गराए। शिव पार्वती रत्न जडित सिंहासनमा विराजमान हुनुभयो अनि ब्रह्मा, विष्णु र वीरक समेत कैलाशपति महादेवका प्रमुख गण र इन्द्रादि देवताहरू पालैसित भगवान शिवको सामुन्ने आई दर्शन भेट अब गर्ने काम गर्दैछन्। यहाँ गरे। यो दर्शन भेट गर्ने सारा कार्यक्रम समाप्त भएपछि एकान्तमा आफ्नो खोपीमा गएर राजा हुनुभएको श्री शिवले पार्वतीलाई आज्ञा भयो, हे देवी, तिमीलाई परिश्रम परेर थकाइ लाग्यो होला, विश्राम गर। शिवको त्यस्तो मिठो वचन सुनेर पार्वतीले भन्नुभयो, हे नाथ, आज मेरो जन्म जन्मान्तरको तपस्या पूर्ण रूपले सफल भएको छ, किनकि संसारका महान ईश्वरको यस महान ऐश्वर्यहरूले परिपूर्ण प्रसादमा भवनमा म आफ्ना आराध्य स्वामीका साथ हर्ष र उल्लासले आउन पाएकी। यो हजुरको महान अनुग्रह फेला पारेको शुभ अवसरमा मलाई कुनै किसिमको पनि कष्ट वा थकाइ अनुभव भइरहेको छैन। चित्त प्रसन्न छ, सम्पूर्ण शरीर स्वस्थ र हलुङ्गो भएको छ। बल्ल मेरो मनोरथ पूर्ण भयो। हजुरको कृपाले म कृतकृत्य भए। नसा नसामा स्फूर्ति छ। हजुरका चरणारविन्दमा मेरो अचल भक्ति रहिरहोस्। बरु हजुरलाई के कस्तो छ आज्ञा होस्, सेवामा दासी तयार छु। आफ्नी प्रियतमा पार्वतीको यस्ता कुरा सुनि जगदीश्वर महादेवले धन्य धन्य पार्वती भन्नुभयो। त्यति भएपछि दयालु शिवजीले पार्वतीको हात समाई आफ्नो भवनका सबै चोटा कोठा कोठा भान्सा भण्डार ढुकुटी सारा देखाउनु भयो र ती सबै वस्तुको पुरा अधिकार अब तिम्रै हातमा आयो भन्ने कुरा पनि जनाउनु भयो। अनि एउटा अर्को कोठा खोल्न लगाएर देखाउँदै आज्ञा भयो, हे हिमालय सुता पार्वती, तिमीलाई सम्झना छ कि छैन? तिमी मैले जान हुन्न नजाऊ भन्दा पनि नमानी आफ्ना पिता दक्ष प्रजापतिको यज्ञशालामा गएकी थियौ। अब तिमी हिमालयकी पुत्री भएर जन्मिन आयो। तिमी अघि दक्ष प्रजापतिकी जेठी कन्या सतीदेवी थियौ। तिमी स्वयं पूर्वजन्मको स्मरण राख्न समर्थ छौ, तापनि सम्झना छ भने मलाई भन। शिवजीको यस्तो वचन सुनेर मुसुक्क हाँसी पार्वतीजीले भन्नुभयो, स्वामी मलाई पुरा सम्झना छ, तर अब पुरानो घाउको खाटालाई नकोट्याए नै उत्तम होला भन्ने ठान्दछु। यति भनेर महादेवलाई मौन तुल्याइन्। दक्ष प्रजापतिकी ए सतीदेवी को हुन् भन्दाखेरि कान्छी छोरी हुन्, तर जेठी छोरी भनेर लेखेको रहेछ। त्यस कारणले गर्दाखेरि कान्छी छोरी भनेर मैले यहाँ हजुरहरूलाई बिचमा पुनः अवगत गराएँ। तुल्यान फेरि शिवजीले भन्नुभयो, हे प्रिय, नारायण सहित अनेक मान्य अतिथिहरू उपस्थित हुनुहुन्छ। धनका स्वामी कुबेर आदि मेरा आदरणीय सखाहरू यही हुनुहुन्छ। मेरा सहयोगी इन्द्र आदि देवता, देवी, पूज्य ऋषि महर्षि तथा आश्रित वीरक आदि सबैलाई एउटा प्रीति भोज गराउनु पर्ने आवश्यक काम छ। प्रबन्ध मिलाउनु पर्ला। यस्तो आफ्ना स्वामी महादेवको वचन सुनेर स्वामीको इच्छा पूर्ण गराउनु मेरो पवित्र कर्तव्य भन्ने ठान्नुभयो। फेरि जगदम्बा जो पार्वतीका निम्ति यो काम कुनै कठिन थिएन। महादेव तीन लोकका ईश्वर हुन् भने स्वयं पार्वती पनि अन्नपूर्णा थिइन्। महादेव तीन लोकका ईश्वर हुन् भने स्वयं पार्वती पनि अन्नपूर्णा थिइन्। उनलाई के कुराको न्यूनता वा कमी थियो र? भगवान सदाशिवले मनमा नै कल्पना गर्नुभएको भन्दा धेरै उत्तम व्यवस्था मिलाई सबैलाई इच्छित भोजन गराउनुभयो। अनि समस्त इन्द्रादि देवताहरू अन्नपूर्णा स्वरूपिणी हिमालय सुत पार्वती जीका बाहुलीको कलाको प्रशंसा गर्दा भोजन गरेर अनेक मङ्गलको आशीर्वाद दिए। महादेवजीसित बिदा मागेर प्रत्येकले शिवलाई आलिङ्गन गरी आफ्ना आफ्ना लोकमा जाँदा भए। वीरक आदि महादेवका प्रमुख गणहरू पनि आफ्ना स्वामी शिवका महलको उत्तम प्रबन्ध वा व्यवस्था देखेर अत्यन्त प्रसन्न भई आफ्ना सेवाको काममा लागे। शिव पार्वती पनि आफ्नो आफ्ना पुराना सबै कष्ट बिर्सेर आनन्दपूर्वक रहन लागे। महाराज, त्यसको केही दिनपछि हिमालय र उनकी पत्नी मेनकाले पुत्र मैनाकलाई डाकेर भने, बाबु मैनाक, पार्वतीलाई विदा गरेर पठाएको निकै दिन बितिसक्यो। आराम विराम अथवा सन्चो बिसन्चो के कस्तो छ केही जान्न पाएको छैन। अब तिमी गएर छोरी पार्वती र ज्वाइँ महादेवलाई पनि साथैमा लिएर आऊ। मातापिताको आज्ञा अनुसार मैनाक गन्धमादन पर्वतमा पुगे। मैनाकलाई देख्न साथ पार्वतीजी अत्यन्त प्रसन्न भइन् र मातापिताको कुशलक्षेमको प्रश्न गर्दै मैनाकलाई लिएर भगवान शिवका समक्ष पुगिन्। प्रणाम र आशीर्वाद भइसकेपछि माता र पिताजीले ज्वाइँ छोरी दुवैलाई लिएर आऊ भन्ने आज्ञा भएको हुनाले म उपस्थित भएको हुँ, मैनाकले निवेदन गरे। हिमालय र मेनकाको स्नेहपूर्ण निमन्त्रणा पाउँदा भगवान शिवजी आफ्नी प्रियतमा पार्वतीले समेत साथले प्रमथगणहरूको सारा लस्कर अघि पछि लगाई पर्वतराज हिमालयको भव्य प्रासादतर्फ आउनुभयो। पुत्री पार्वती सहित भगवान शिव पाल्नुभएको समाचार हिमालय पर्वतभरि सर्वत्र फैलियो। त्यहाँका छरछिमेकी केटाकेटी, ठिटाठिटी, युवक युवती, बुढाबुढीहरू सम्पूर्ण जम्मा भए। दुई छोरी र एक बुहारी साथमा लिएर छोरी ज्वाइँको स्वागतार्थ मेनका स्वयं दगुर्नुभयो। अनि ए मेनका, एकैछिन पर्ख, म पनि आउँदैछु भन्दै पर्वतराज हिमालय पनि दगुरे। पार्वती रथबाट र शिवजी आफ्नो वाहन साँडेबाट तल ओर्लनुभयो। त्यही स्वागतका लागि आइसक्नु भएको माता मेनका र हिमालयको शिव पार्वती दुवैले अभिवादन गर्नुभयो। छोरीलाई आमाले र ज्वाइँलाई ससुराले स्नेहपूर्वक अङ्कमाल गरे। दुवैजना मेनका र गिरिराज हिमालय मरिसकेको व्यक्ति जीवित भए झैँ अपार हर्षले गदगद भए। अनि पाखुरामा समातेर आमा छोरी र ज्वाइँ ससुरा मिठो बाणीमा कुशल समाचार भन्दै र सुन्दै मन्दगतिले हिँडेर महलमा गए। मैनाक पर्वतले वीरक सहित समस्त प्रमथगणहरूलाई सैनिक शिविरमा लगेर राम्ररी विश्राम गराए। उता महलभित्र छोरी ज्वाइँको आदर सम्मान मेनका र हिमालयले रत्नको सिंहासनमा बसालेर मधुपर्क र अन्य अन्य सामग्रीद्वारा गरे। बाहिर गणहरूको सम्मान चाहिँ हिमालयको आज्ञा अनुसार मैनाकले सम्पन्न गराए। अनि पार्वती र महादेवका निम्ति अति रमणीय मानसरोवरको उपत्यका र कैलाश पर्वतमा एक विशाल प्रासाद भवन तयार पार्न लगाए। निरन्तर उत्तम उपचारद्वारा पूजा गराई आफ्ना सम्पूर्ण गण समेत विश्वम्भर सदाशिवलाई त्यही हिमालयको रमणीय र विशाल प्रदेशमा सुखपूर्वक आनन्दले विराजमान हुन छोरी र ज्वाइँलाई गिरिराज हिमालयले स्वीकार गराए। त्यसैले हिमालय पर्वतका नजिक रहने नेपाली र समस्त पर्वतीय व्यक्तिहरूप्रति पार्वती सहित शङ्कर भगवानको निकै अनुकम्पा रहिरहन्छ। गिरिराज हिमालयप्रति त्यहाँका निवासी जनताहरू पनि सदैव कृतज्ञ रहनेछन्। अब विश्वकर्माले विशेष शिल्पकलाले निर्माण गरेको त्यो भव्य कैलाश भवनमा राज भएपछि पार्वती र भगवान शिव त्यहाँका सुन्दर वन बगैँचा, गिरिकन्दरा, नदी, सरोवर आदिमा सानन्द विहार गर्न लाग्नुभयो। महाराज कामदेवकी पत्नी पनि आफ्ना पतिलाई जीवित पाएर स्वयं पनि विहार गर्ने तथा शिव पार्वतीको विहारमा श्रृङ्गार रसको उद्दीपन वृद्धि गराउँदै सेवा गर्न बराबर आउने गर्न लागिन्। त्यही क्रममा एक दिन पार्वतीजीलाई पुत्रको रहर वा इच्छा लागेर आफ्ना सखी सङ्गिनीहरूसित खेल्दा बालककालमा पुतली खेले जस्तै गरी खेल्न लाग्नुभयो। अनि अङ्गमा अङ्गराग बुकुवा घसी घसी स्नान गर्दा शरीरबाट मैलको केही अंश हातमा आयो। अनि त्यसको पनि पुतली तयार पार्न लाग्दा हात्तीको अनुहार र मानिसको शरीर भएको एक पुतली तयार भयो। त्यस पुतलीलाई अमृतको धारा बग्ने गङ्गाजीको जलमा डुबाइदिनु भएको त त्यहाँको अमृतमय गङ्गा जलको प्रभावले तत्काल एक विशाल शरीरको व्यक्ति भएर ठिङ्ग उभियो। अनि त्यसलाई गङ्गाजीले र पार्वतीजीले पनि छोरा भनेर सम्बोधन गर्नुभयो। दुईटी आमाको पुत्र उनीहरूले ती द्वैमातुर कहिए। अनि त्यही स्थानमा ब्रह्माजी पनि आइपुग्नुभयो। अनि गङ्गा, पार्वती र महादेव सबैसित प्रार्थना गरेर ती गजमुख कुमारलाई भगवान शिवको गणाधिपति तुल्याउनुभयो। पुनः पार्वती आफ्नो पुतलीको खेलमा व्यस्त रहनुभयो। त्यही खेलमा पुत्र बनाउँदा एउटा राम्रो अशोकको वृक्ष बनाउनुभयो। त्यस वृक्षको पनि जातकर्म, अन्नप्राशन, व्रतबन्ध आदि गरिदिनु भयो अनि बढाएर पालन पोषण पनि गर्नुभयो। त्यो कुरा थाहा पाएर गुरु बृहस्पति सहित अनेक विद्वानहरू र ऋषि महर्षिहरू आई पार्वतीजीसित भने, हे भवानीजी, हे भवानी, हजुरले सम्पूर्ण विश्वको कल्याण गर्न अवतार धारण गर्नुभएको हो। पुत्र नभई यो संसार राम्रो हुँदैन। दुर्भाग्यले गर्दा कसै कसैलाई सन्तानको सुख प्राप्त हुन सक्दैन। यो वृक्षलाई कल्पित पुत्र तुल्याएर हजुरलाई के लाभ हुन सक्छ? तिनीहरूको यस्ता कुरा सुनेर पार्वतीजीले भन्नुभयो, हे विज्ञ सज्जनवर्ग, तपाईहरूलाई यति सानो कुरा पनि थाहा रहनेछ, आश्चर्य लाग्यो। सुन्नुहोस्, पानीको अभाव भएको स्थानमा एउटा इनार मात्र पनि खनाइदियो भने त्यस इनारको एक थोपा जलले एक दिव्य वर्षको हिसाबले सुखपूर्वक स्वर्गमा निवास गर्न पाइन्छ। त्यसैगरी 10 कूप खनाइएको बराबर पुण्य एउटा पोखरी वा बावली बनाउनाले प्राप्त हुन्छ। 10 पोखरी खनाए बराबरको पुण्य एउटा गहिरो स्वच्छ ताल तयार गराउँदा प्राप्त हुन्छ। त्यस्तै 10वटा ताल तलाउ बनाएको बराबर धर्म केवल एक वृक्ष रोपी त्यसलाई हुर्काई बढाई ठुलो पार्न सकेमा प्राप्त हुन्छ। अतः वृक्षारोपणको प्रभाव र पुण्य तपाईहरूले बुझ्न नसकेको देख्दा आश्चर्य लागिरहेको छ। मैले यो हिमालय पर्वतलाई बाक्लो वनले हरियो र राम्रो तुल्याउने रहर वा इच्छा गरेको हुँ। भवानीजीको यो अत्यन्त दूरदर्शितापूर्ण कुरा सुनेर पार्वतीको खेल केवल पुतलीको खेल होइन रहेछ, यो त लोक कल्याणका लागि भावनाले परिपूर्ण रहेछ भन्ने कुरा बुझेर आएका जति सबै ऋषिमुनिहरू नमस्कार गरेर बिदा भए। अनि त्यही शिवजी आइपुग्नुभयो र पार्वतीलाई अङ्कमाल गरी आफ्नो भव्य भवनभित्र लैजानुभयो। अनि त्यहाँ मनोहर बैठक कोठामा बसेपछि आज हामी दुवै पासा खेलौँ भन्ने सल्लाह गरेर फर्की फिन्जी पास खेल्न थाल्नुभयो। अब त्यसै बेला बाहिरतिर निकै ठुलो हल्ली खल्ली यस्तो तरिकाको चल्न लाग्यो। यसरी हल्ली खल्ली भएको सुन्यो भगवान शिव सीता पार्वतीले सोध्नुभयो, स्वामी बाहिर के को हल्ली खल्ली चलेको हो? महादेवले आज्ञा भयो, प्रिय, यो तिमीले आजसम्म नदेखेको कुरा हो। यो मेरा गण प्रधान गणेश खेल्न लागिरहेछन्। मेरो अत्यन्त मन परेका गणहरू यो हिमालय पर्वतमा बराबर यसै गरी खेलिरहन्छन्। यति भनिसकेर फेरि महादेवले विस्तारपूर्वक पार्वतीलाई बुझाउँदै भन्नुभयो, प्रिय, तपस्या, ब्रह्मचर्य र नियम पालन अनि पुण्यक्षेत्रको सेवा यी सबै कार्यद्वारा जो जो पुण्यात्मा मनुष्यहरूले मेरो भजन स्मरण गरेका छन् ती सबै मेरो समीपमा मेरा गणको रूपमा अत्यन्त प्रेम पात्र बनेर यहाँ आएका हुन्। यिनीहरू सबै इच्छा अनुसार स्वरूप धारण गर्न समर्थ छन्। यिनीहरूको बल, पराक्रम र रूप गुणहरूको महत्त्व देखेर म स्वयं आश्चर्य मान्दछु। यिनीहरू एक एकले पनि देवताहरू समेत यो संसारको सृष्टि स्थिति संहार आँटे भने सहजै गर्न सक्दछन्। ब्रह्मा, विष्णु, इन्द्र, वायु, अग्नि, गन्धर्व, किन्नर, यक्ष र नागादि सबैले मलाई छाडिदिए पनि यी गणहरूले कहिले पनि मलाई छाड्न सक्दैनन्। त्यसैले म यिनीहरूसित अत्यन्त प्रसन्न रहन्छु र यिनीहरू पनि मदेखि प्रसन्न रहन्छन्। अतः यी सबै मेरा मन परेका प्रिय गण हुन्। आफ्ना स्वामीको यस्ता कुरा सुनेर पार्वतीजी पास खेल्दा खेल्दै जुरुक्क उठेर आँखी झ्यालमा गई बाहिरतिर हेर्नुभयो र त्यहाँको दृश्य देखेर आश्चर्य पर्नुभयो। त्यहाँ कोही अत्यन्त ख्यौटे दुब्ला, कुनै वृक्ष झैँ अग्ला, कोही पुड्के, कुनै भुन्डे मोटो, कोही हात्तीको सुँड जस्तो, कुनै बाघको अनुहार जस्तो, कोही भेडाको आकार जस्तो, कुनै छागमुखे, कोही पक्षी जस्तै मुख भएको, कुनै मृगमुखे, कोही अश्वमुखे, कुनै गाईको कान जस्तो रूप भएको, हात्ती काने, कुनै अनेक खुट्टा भएको, कोही धेरै हात भएको, कुनै कैलो, कुनै मुखबाट अग्निको ज्वाला निकाल्ने, अत्यन्त देख्दै डरलाग्दा, कुनै शान्त, कोही राम्रो, कुनै हँसिलो अनुहार भएको, कोही घोरमुखे, कुनै गहना वस्त्रले सुसज्जित, कोही नाङ्गा, कुनै बाङ्गा, कोही कुप्रा डेरा आँखा भएका, कुनै रेशमी वस्त्रले ढाकिएका, कोही काम्ला छाला राडी पाखी शरीरमा बेरेका, कुनै हार रत्न र सुन चाँदीले शोभायमान देखिएका छन् भने कोही सर्प, प्वाङ्ख, हाडखोर, खप्परका माला, मेखला आदिले हेर्दै डरलाग्दा देखिन्छन्। कसैका हातमा खड्ग छ र कसैको हातमा शूल त्रिशूल छ भने कसैको हातमा धनुर्बाण आदि शस्त्र अस्त्रहरू छन्। कुनै बाजा बजाइरहेका छन् भने कोही गीत गाइरहेका छन् र कोही बेतालको नाच नाचिरहेका छन्। त्यसपछि पार्वतीले फेरि सोध्नुभयो, स्वामी, हजुरका यस्ता गण प्रमुखहरूको सङ्ख्या कति होला? शिवजीले हाँसेर भन्नुभयो, यिनको गणना असङ्ख्य छ, गनेर साध्य छैन। अनि पार्वतीले फेरि सोध्नुभयो, स्वामी, त्यो सबभन्दा अगाडि मृगछाला ओढेर उफ्रेको, कम्मरमा सेतो मुजको कन्दनी कसेको, बायाँ हातमा शूल लिएको, रातो अनुहार भएको, मृगको जस्तो दाँत भएको, कमल पुष्पको माला लगाएको, स्वच्छ अनुहार भएको, ढुङ्गाको झ्याली बजाउने कुन गणनायक हो? शिवजीले उत्तर दिनुभयो, प्रिय, त्यो त मेरो अत्यन्त मन परेको वीरक हो। यसका गुणहरू अनेक छन्। यो सबभन्दा प्रमुख गणनायक हो। पार्वतीले केही लाज माने झैँ गरेर फेरि भन्नुभयो, हे स्वामी, मलाई पनि हजुरको मन परेको वीरक जस्तै एउटा पुत्र पाउने रहर लागिरहेछ। महादेवले तत्काल उत्तर दिनुभयो, हे प्रिय, तिमी वीरकलाई नै छोरो मान, भइहाल्छ। तिमी जस्तै दयालु माता पाए त्यो पनि आफूलाई कृतकृत्य ठान्नेछ। यति भनेर वीरकलाई डाक्न पठाउनुभयो। पार्वतीकी सखी विजया गएर वीरकलाई भनिन्, वीरक, छिट्टो माथि हिँड, कति छुकछुक गरिरहेको महादेव रिसानी भएको छ। महामाया पार्वतीबाट के कस्तो हुकुम हुन्छ मलाई केही थाहा छैन। विजयाको कुरा सुन्नासाथ हातमा लिएको ढुङ्गाको बाजा भूमिमा फालेर मुखको धुलो मैलो पुछ्दै विजयाको पछि लागेर वीरक माथि गए। नजिक आएको वीरकलाई पार्वतीले भन्नुभयो, आऊ वीरक, आजदेखि तिमी मेरा छोरा भयो, मलाई शङ्कर भगवानले दिनुभएको हो। यति भनेर पाखुरा समातेर तानी काखमा राखेर गाला मुसारी दिनुभयो। शिरमा सुँघेर अनेक प्रकारले सिँगारिदिनु भयो। अनि खान पिन दिई खेल्न पठाउँदा भन्नुभयो, बाबु बिरक राम्ररी खेल्नु, पाखा पखेरा र भिरमा नजानु, अग्लो होचो अनि भुङ्गाल, बाघ भालु, साँप बिच्छी प्वाँसाहरू भएका स्थानमा नजानु, खोला नाला नदी पोखरी तथा मैलो हिलो फोहोर भएको स्थानमा जानु हुँदैन, हिमाली झरना प्रपात छाँगा छहरा र गङ्गाजीमा नपस्नु इत्यादि शिक्षा दिएर पठाउनुभयो। बिरक दगुर्दै खेल्न गए। खेल्दा खेल्दै साँझ परेर रात छिप्पिँदै अन्धकार बढेर आयो। ओम तत्सत् स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रतकथायां शिव पार्वती विवाह वर्णनं नाम त्रयोदशोत्सवः। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। सज्जन वृन्द, यो भिडियो हेरिसकेपछि हजुरहरूले सब्सक्राइब गर्न नभुल्नुहोला र पुनः म भोलिको सत्रमा यसरी नै भिडियो लिएर उपस्थित हुनेछु। आज भने हजुरहरूबाट बिदा लिन चाहन्छु। जय श्री कृष्ण।